दर्शकबिन, पछिल्लो समय मुकुलुम केबुल कार निर्माण कार्यले गर्दाखेरि प्रदेश नम्बर 1 अथवा यो अरुण पूर्व 9 जिल्ला लिम्बुवान भनिएको जुन यो प्रस्तावित यो 9 जिल्ला अहिले आन्दोलनको मुठभेडले एउटा एक प्रकारको रणमैदानको अवस्थामा भइरहेको छ। दैनिक चक्का जाम, यातायात जामहरू भइराख्दाखेरि यसै प्रदेश नम्बर 1 का माननीय सांसद अनुषा झागरलाई भेटेका छौँ र उहाँलाई यो अहिले केबुल कार निर्माण बारेमा उहाँ संसदहरूको प्रदेश नम्बर 1 का सांसदहरूको विचार के कस्तो आइरहेछ त्यो विषयमा म यहाँ केही कुराहरू जिज्ञासा लिन गइरहेको छु। स्वागत छ यहाँलाई हाम्रो यो यम्बु अफिसियल च्यानलमा।
धन्यवाद।
पछिल्लो समय यो अनुपूर्व 9 जिल्ला अहिले गएको 20 गते र 21 गते ठप्प बन्द थियो होइन, अब अहिले पनि वार्ताको चरणमा छ भनिरहेको अवस्था छ सरकार पक्ष र यो जो सङ्घर्ष समितिहरू भइरहेको छ, यहाँले चाहिँ कसरी बुझिराख्नु भएको छ? तपाईँ त प्रदेश नम्बर 1 को माननीय सांसद हुनुहुन्छ।
यो विषय चाहिँ हामीले हाम्रो पार्टीबाट सदनमा पनि चाहिँ यो मुकुलुङको विषयमा विषयवस्तुहरू उठाइसक्नु भएको छ र चाहिँ हाम्रो पार्टीको तर्फबाट दल नेताले पनि यो विषयमा प्रश्न पारिसक्नु भएको छ कि कसैको पनि धर्म संस्कृतिमाथि कसैले चाहिँ भनौँ न यसलाई संरक्षण गरेर जानुपर्छ भन्ने कुरा हो। चाहे जुनसुकै जाति भाषा संस्कृतिका चाहिँ समुदाय किन नहोस्, आफ्नो चाहिँ संस्कार संस्कृति बचाउनुपर्छ, आफ्नो पहिचान बचाउनुपर्छ भन्ने हाम्रो कुरा हो। हिजो हाम्रो पार्टीले पनि यिनै विषयवस्तुहरू उठाउँदै आएको थियो र अहिले चाहिँ जसरी ताप्लेजुङमा चाहिँ केबल कारको विषय अहिले एकदम देशव्यापी रूपमा यो ठुलो रूप लिइरहेको छ र यो एउटा चाहिँ व्यापारी को कारणले गर्दाखेरि चाहिँ सारा त्यहाँको चाहिँ पहिचानको चाहिँ मेटिएर जाने भएको कारणले गर्दाखेरि यो आन्दोलन भन्दा पनि कम्तीमा आन्दोलनका पक्षधरहरूलाई र सरकार पक्षले यो चाहिँ त्यहाँ ताप्लेजुङमा भएको जुन अहिले भइरहेको छ चाहिँ केबल कारको विषयमा ठुलो बहस भइरहेको छ, त्यो बहसलाई यसलाई सरकारले सहजीकरण गर्नुपर्छ र त्यहाँ स्थानीयलाई यो कुनै चाहिँ पनि चाहिँ समस्या नपर्ने गरी सबैलाई मिलाएर लिएर जानुपर्छ। केबल कारको विषयलाई लिएर अरूको चाहिँ संस्कार संस्कृतिमाथि आँच पुर्याउनु हुँदैन र यो राज्यले पनि पुर्याउनु मिल्दैन भन्ने मलाई लाग्छ र चाहिँ हामीले पनि यो विषयवस्तु उठाउँदै आएको छौँ। कसैको भावनामाथि चोट पुर्याएर, आम जनताको भावनालाई चोट पुर्याएर यो व्यापार बिजनेस गर्नु नै गलत हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, नि तपाईँले भन्दै गर्दा नि माननीय सांसदज्यू, तपाईँ नेकपा माओवादी केन्द्रको प्रदेश सदस्य हुनुहुन्छ। तपाईँहरूले हिजो 10 वर्ष जनयुद्ध सशक्त रूपमा लड्दा तपाईँ पनि तीमध्येको एउटा लडाकु हो। मुलुकमा आमूल परिवर्तन हुनुपर्छ, गणतन्त्र, धर्म निरपेक्षता, समावेशिता हुनुपर्छ भन्दै गर्दा अब अहिलेको सरकार पनि कम्युनिस्टकै सरकार, केपी ओली को प्रधानमन्त्रीको एउटा रहेको यो सरकार हो। कम्युनिस्टले त सर्वहारा वर्ग, भुइँ मान्छेहरूको, मजदुर किसानहरूको आवाजलाई उठाएर त्यसप्रति उहाँहरूले एउटा विकास गर्नुपर्ने हो। तर यहाँ त हिजो लगाउँदै गरेको पुँजीपति दलाल भनेर जुन आरोप लगाइन्थ्यो, तर अहिलेको सरकारले त पुँजीपति वर्ग र दलाल र नोकरशाहीहरूको संरक्षण गरेको देखिन्छ, जसको उदाहरण बिजुली महसुलमा होस्, कुलमान घिसिङको विषयलाई लिएर होस् होइन, त्यहाँ उद्योगपति व्यापारीहरूलाई चाहिँ त्यहाँ संरक्षण गरिरहेको छ। आम नागरिकहरूले एक महिनामा बिजुली महसुल ढिलो तिर्दा उहाँहरूलाई जरिमाना तिराइरहेछ। अहिले यो केबुल कारमा पनि आम नागरिक र धर्मको आस्थालम्बी र श्रद्धालु भक्तजनहरूले कसैले माग नराखेको, तर एउटा व्यक्तिको लागि प्रहरी दमन गरेर गोली चलाइराख्दा तपाईँ संसदको चाहिँ के छ यसमा आवाज त्यो प्रतिको के छ? तपाईँले हिजो गणतन्त्रको लागि, धर्मनिरपेक्षको लागि, समावेशीको लागि भनेर त्यत्रो हतियार उठाएको, त्यो हतियार उठाएर आएको परिवर्तन यो गणतन्त्र के यसले अर्थ के राख्यो होला र?
यो विषय त सरकार कसरी बनिएको छ अहिले पछिल्लो चरण भन्ने कुरा यो आम नेपाली जनतालाई थाहा छँदैछ र तपाईँहरूलाई पनि यो थाहा छ भन्ने मलाई लाग्छ।
यो सरकार एउटा चाहिँ गिरुवाको बलमा यो सरकार बनेको छ र चाहिँ यो सरकारले गिरुवाहरूलाई मात्रै संरक्षण गरिरहेको छ र चाहिँ यो सरकारले चाहिँ भनौँ न यहाँको भ्रष्टाचारीदेखि लिएर अहिले हामीले चाहिँ बुझ्दै आएका छौँ, सुन्दै आएका छौँ, हामीले देख्दै आएका छौँ, यो एउटा भ्रष्टाचारीको चाहिँ किल्ला गाडिएर बसेको चाहिँ व्यक्तिहरूलाई चाहिँ व्यक्तिहरूको संरक्षणमा यो सरकार बनिएको छ। यो आम नेपाली जनतालाई अहिले पछिल्लो घटनाक्रमहरूले चाहिँ सबै कुरा छर्लङ्ग देखिएको छ, होइन?
तपाईँको मतलब जनउत्तरदायी छैन भन्ने यहाँको भनाइ,
हो, जनपक्ष सरकार भएन, यो त जनताको पक्षमा त सरकार रहेन नि त। अहिले जनताले चाहिँ बिजुलीको बिल तपाईँको एक महिना चाहिँ क्रस गर्नु हुँदैन, त्यसले चाहिँ त्यसको जरिमाना लिनुपर्ने हुन्छ जनतासँग भने यत्रो करोडौँ करोडौँभन्दा माथि एउटा व्यापारी व्यवसायीहरूले अहिलेसम्म पनि बिजुलीको बिल तिरेका छैनन्, होइन? उहाँहरूलाई त्यो छैन, होइन? त्यसो हुँदाखेरि यो सरकार कसको पक्षमा बनिएको छ भन्ने कुरा त छर्लङ्गै नै छ। र अर्को कुरा रह्यो, यो माओवादी पार्टीले हिजो उठाउँदै आएको विषयवस्तुहरू त अहिले पनि माओवादी पार्टीले छोडेको छ जस्तो मलाई लाग्दैन। त्यसो हुँदाखेरि यो
तर काहीँ न काहीँ पहिचानको मुद्दा छोड्यो भन्ने आरोप छ।
हामीले छोडेका छैनौँ पहिचानको मुद्दा। हामीले जसरी सोचेका थियौँ, जनताले हामीलाई, होइन, जनताले हामीलाई जसरी मत चाहिँ दिनु पर्थ्यो, यो मत साँच्चै नै भन्दाखेरि हामीले हाम्रो पार्टीले त्यो प्राप्त गरेको स्थिति पनि त रहेन नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि हामीले जसरी हिजो कुरा उठाएका थियौँ, जुन ढङ्गबाट हामीले चाहिँ यो सबै कुराहरूलाई चाहिँ अब लिएर जानुपर्छ, संस्थागत गर्नुपर्छ भन्ने ढङ्गबाट सोचेका थियौँ, हाम्रो पार्टीले सोचेको थियो, त्यो पुरा हुन सकेन। फेरि पनि चाहिँ
होइन, अबको दिनमा चाहिँ यो पहिचानको कुरा चाहिँ जोरदार उठिराख्दाखेरि प्रदेश नम्बर 1 को संसदको नाताले चाहिँ तपाईँहरू के छ अब आउँदै दिनहरूमा यो पहिचानको मुद्दालाई तपाईँहरूले उठाउनुहुन्छ या त्यसलाई बिस्तारै बाइपास गर्दै जानुहुन्छ?
हाम्रो पार्टीले हिजो पहिचानको मुद्दा उठाउने कुरामा आम चाहिँ सङ्घर्ष चलिराख्दाखेरि पनि हाम्रो अध्यक्ष कमरेड प्रचण्डले पनि बोल्नु भएको छ, हामीबाट केही मिस्टेकहरू भएको छन्, हामीले यी कुराहरूलाई सुधारेर लिएर जान्छौँ भनेर आम जनताको बिचमा पनि बोल्नु भएको छ र आम पहिचानवादीहरूको बिचमा पनि यो विषयवस्तुहरू बोल्नु भएको छ। र चाहिँ यो पहिचान कसैले छेक्दैमा कसैले रोक्दैमा रोक्ने कुरा पनि होइन, सबैको पहिचानलाई समावेश गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र म अघि पछिल्ला दिनहरूमा पनि यी विषयवस्तुहरूमै हामी चाहिँ सदन चाहिँ मा यो विषयवस्तुहरू उठाउने नै छौँ।
हजुर, अब तपाईँ नि एउटा पहिचानको हक अधिकारको कुरा गरिराख्दा तपाईँ आफै आदिवासी समुदायको अल्पसङ्ख्यकको समुदाय हुनुहुन्छ, तपाईँको समुदायमा चाहिँ तपाईँले कतिको आवाज उठाउँदै हुनुहुन्छ संसदमा?
होइन, मेरो समुदायको मात्रै होइन, समग्र समुदायको विषयमा उठाउनुपर्छ भन्ने मलाई लाग्छ। किनकि म त मेरो समुदायले मत दिएर मात्रै म सांसद पक्कै पनि भए होइन होला, मलाई त समग्र समुदायले चाहिँ मत दिएर चाहिँ सांसद भएको हो। त्यसो भएको कारणले गर्दाखेरि म समग्र समुदायको विषयमा
भोलि तपाईँमाथि आरोप आउनु सक्छ नि त, अनुषा झाँगरलाई हामीले जितायौँ त, खोइ त उसको समुदायको कुरा चाहिँ के चाहिँ गर्यो भन्ने प्रश्न आयो भने त्यसलाई कसरी फेस गर्नुहुन्छ?
होइन, म त मेरो समुदायको विषयमा म त विषयवस्तुहरू उठाइरहेको छु। उहाँहरूको चाहिँ अधिकारको कुरा लिएर, समावेशिताको कुरा लिएर सबै कुरामा त चाहिँ अनिसा चाहिँ ले मात्रै होइन, हाम्रो पार्टीले नै उठाइरहेको छ। पार्टीले जे कुरा उठाएको छ त्यसलाई हामीले फलो गरेर अगाडि बढिरहेको छौँ। काहीँ चुकेको छु जस्तो मलाई लाग्दैन।
हजुर, तपाईँले यति भन्दै गर्दा नि अहिले तपाईँसँग सामुन्ने रहेको पूर्व सांसद इन्दिरा राईको छोरी यहाँ हुनुहुन्छ। इन्दिरा राई पनि पहिला तपाईँ जस्तै समानुपातिकबाट निर्वाचित हुनु, तर उहाँले चाहिँ यहाँ केही कुराहरूमा राम्रै गर्नुभयो क्या काम, तर उहाँको चाहिँ पछि त्यसलाई खासै त्यो कसैले पनि मिडियाले हाइलाइट पनि गरिदिएन। अब अहिले अनुषाले पनि खास त्यति काम के गर्यो गरेन भन्ने कुरामा भोलि त्यो दशा तपाईँमा पनि आउन सक्छ। तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ र तपाईँको त्यो कुराहरूलाई चाहिँ कसरी अगाडि लाँदै हुनुहुन्छ यो निर्वाचन क्षेत्र एरियामा, तपाईँको एरियामा?
यो निर्वाचन क्षेत्रमा अहिलेसम्म पनि यहाँबाट जितेर जानुभएको सांसदहरूले होइन नहालेको बजेट पनि मैले आदिवासी रङ्गशालामा चाहिँ म आफै पनि चाहिँ वन पर्यटन मन्त्रालयको मन्त्री हुँ, चाहिँ राज्य मन्त्री भइराख्दाखेरि मैले त्यहाँ बजेट पनि हालेको छ। र यहाँका साथीहरूले, यहाँको जनताले जहाँ जहाँ बजेटको माग गर्नुभएको छ ती ती ठाउँमा मैले चाहिँ बजेट पनि हालेको छ। र अर्को कुरा, झापा जिल्लाको माओवादी पार्टीभित्रको म एक्लो सांसद भएको कारणले गर्दाखेरि पनि मैले सबै समग्र रूपमा मैले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
1 2 3 के के गर्नुभयो राम्रा कामहरू लु अहिले तपाईँ यहाँ संसद अथवा मन्त्री हुँदा
अब म 2 महिना मात्रै मन्त्री भए हो। मन्त्री भइराख्दाखेरि मैले त्यत्रो 2 महिना मन्त्री भए हो।
कति कति महिना हुनुभयो?
2 महिनाभित्रमा यत्रो काया पलटै गर्न सक्ने स्थिति पनि चाहिँ हुँदैन।
सम्भवै रहेन, त्यस बुझ्दा बुझ्दै तामेसक्यो।
र मेरो चाहिँ हामी सांसद चाहिँहरूले जति जे गर्न सकेका छौँ हामीले, मैले मेरो ठाउँबाट गरेको छ। र चाहिँ यहाँको चाहिँ बाटोघाटो चाहिँ मठ मन्दिरमा बजेट हाल्ने कुरा, यहाँको चाहिँ आदिवासी रङ्गशालालाई चाहिँ निर्माणका लागि बजेट हाल्ने कुरामा मैले त गरिरहेको छु नि। अरू जितेका सांसदहरूले त अहिलेसम्म एक रुपियाँ पनि त्यहाँ हाल्नु भएको थिएन, होइन?
हजुर, तपाईँको चाहिँ के संसद कोषबाट कि?
होइन, संसद कोषबाट भन्दा पनि हामीले त्यहाँ चाहिँ संसद कोष भन्ने हुँदैन, चाहिँ हामीलाई जो सांसद भएको कारणले जुन अलिअलि हामीलाई जुन बजेटहरू चाहिँ तल जनताको माझमा लानु भनेर चाहिँ मन्त्रालयले चाहिँ दिएको हुन्छ, त्यही बजेट मैले चाहिँ आदिवासी रङ्गशालालाई चाहिँ मैले त्यहाँ बजेट हालेँ।
अनि पछिल्लो तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो, प्रचण्ड सरकारको कार्यकालपछि अब नेकपा एमाले पहिलो ठुलो पार्टी र नेपाली काङ्ग्रेसको संयुक्त सरकार भयो, आफैमा एउटा विश्व लोकतन्त्रको मूल्य मान्यता अनुसार विपरीत पनि छ भन्ने आम राजनीतिक दलहरूको आरोप हुँदै गर्दा, तर प्रचण्ड सरकार र रवि लामिछाने गृहमन्त्री हुँदा त्यो कामले चाहिँ केही राम्रो भएको छाँटकाट अहिले धेरै आउन थालेको छ, जसको ज्वलन्त उदाहरण चाहिँ गएको स्थानीय उपनिर्वाचनमा प्रदेश 1मा पहिलो भयो होइन। तपाईँ पनि प्रदेश नम्बर 1 भएकोले गर्दाखेरि यहाँले चाहिँ के कस्तो महसुस गरिराख्नु भएको छ?
होइन, अब हामीलाई एकचोटि जनताले चाहिँ मत दिएर जिताएर पठाएका हुन्, पहिलो पार्टी पनि बनाएकै हो। त्यस पछाडि हामी आफै पनि नेताहरूले हामीले गाउँ बिर्सिरहेका थियौँ र हामी गाउँ गाउँ छिरौँ र हाम्रो एजेन्डा माओवादी पार्टीले उठाएको एजेन्डा र चाहिँ अहिले चाहिँ सरकारले हिजो प्रचण्ड प्रधानमन्त्री भइराख्दाखेरि जो सरकारले चाहिँ काम क्रियाकलापहरू जनताको जनपक्ष कामहरूलाई जुन ढङ्गबाट जनताको बिचमा लानु भएको छ, चाहिँ त्यसलाई नै चाहिँ विश्वास गरेर हामीलाई जनताले मत दिएको जस्तो मलाई लाग्छ। र चाहिँ हामीले राम्रो मत पनि यस चाहिँ प्रदेशबाट राम्रो मत पनि हामीले पाएका छौँ र केही ठाउँबाट हामीले पराजित भए तापनि केही ठाउँबाट हामीले राम्रो मत पाएका छौँ र चाहिँ हामीलाई जनताले चाहिँ विश्वास गरेको छ भन्ने मलाई लाग्छ।
हजुर, अब जाँदा जाने अन्त्यमा अब अहिले तपाईँ यहाँ सवारी यात्रा गरेर जाँदा कुनै दिन सांसदहरूमाथि ढुङ्गा पनि बर्सन सक्छ भन्दा भन्दै अन्तिममा यो हाम्रो यम्बु अफिसियल च्यानल मार्फत खुलेर भनिदिनुहोस्, ताप्लेजुङमा अहिले भइरहेको विवाद, मुकुलुम केबुल कार, त्यहाँ मुकुलुममा चाहिँ केबुल कार निर्माण हुनुपर्छ पर्दैन, यो एउटै मात्रै, नो डिप्लोमेसी है, डाइरेक्टली एउटा एकै शब्दमा भन्दा।
जनतालाई रुवाएर, जनतालाई चाहिँ अन्याय गरेर कुनै एकजना व्यक्तिले व्यापार बिजनेस गर्ने नामबाट त्यहाँको जनतालाई अन्याय गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
तर यो गोली चलाएको सरकारले चाहिँ यो ठिक हो कि होइन?
अब हिजो त हामी यस्तो हो, गोली चलाउने कुरामा चाहिँ एकदम गलत हो।
उहाँहरूले हुँदैन नबनाऊ भन्दा भन्दै पनि बनाइरहेको यो सरकार।
आफ्नो अधिकारलाई उठाउँदाखेरि कसैको मुख बन्द गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ, किनकि आफ्नो अधिकार उठाउँदाखेरि, आफ्नो अधिकारको कुराहरू उठाउँदाखेरि गोली चलाउनु गलत हो।
अर्थात् अनुषा झाँगर भोलि प्रदेश नम्बर 1 को फेरि मन्त्री भयो भने, सरकार भयो भने चाहिँ केबुल कार निर्माणलाई चाहिँ तपाईँ साथ दिनुहुन्छ कि हुँदैन निर्माण प्रक्रियालाई अथवा चन्द्र ढकाललाई?
मैले त कुनै एउटा व्यक्ति विशेषमा चाहिँ सपोर्ट सहयोग भन्ने हुँदैन, आम जनतालाई सपोर्ट सहयोग गरेर जाने।
तर यो सरकारले त एक व्यक्ति। हस् त धन्यवाद। उहाँ हुनुहुन्थ्यो अनुषा झाँगर, प्रदेश नम्बर 1 समानुपातिक सांसद।